अञ्जना राई नेपाली काङ्ग्रेस प्रदेश सदस्य, प्रदेश कमिटीको सदस्य हुनुहुन्छ काङ्ग्रेसको।
अबिर पनि लाउने होइन त। ल धन्यवाद। अस्ति
राई हुनुहुन्छ उहाँ चाहिँ।
विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। फेरि विचार पनि आफ्नै विचार बोकेको छ, बजेटै बिना पनि विकास गरिरहेको छ, अचम्म लाग्दो क्या होइन। त्यो त अब त्यो विजयपुरमा होइन, अब त्यहाँनिर एउटा समस्या आयो, समस्यालाई समाधानतर्फ लाग्नुपर्छ। समस्या आउँछ होइन, संसारमा ठुल्ठुला युद्ध र द्वन्द्वहरू भए ती अब हामी त बुढो भइयो होइन, अब जाने बेला भयो, 2-4 वर्ष पछाडि रोगहरू लाग्न सक्ला, के के होला, तर हाम्रो नानीहरूको भविष्य चाहिँ यही देशमा होस् क्या होइन। +2 पढ्ने बित्तिकै घर राखेर तपाईँको चाहिँ नि अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने होइन भने पनि कोरिया पठाउने होइन। प्रदेश नम्बर 1 को चुनाव सबै लडेर आएको नि त म अधिवेशनमा,
जमानामा त अहिले त भर्खर के अरे पार्टी भएको दर्ता भएको।
त्यसलाई जमानै भनिन्छ।
कागज।
ल सम्पूर्ण दर्शक पनि यति धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रिन टीमा आइपुगेका छौँ। विशेष गरेर श्रम संस्कृति पार्टीमा आस्था राखेर चाहिँ यति बेला पार्टी प्रवेश गर्नको लागि यति बेला थुप्रै शुभेच्छुक समर्थकहरू यति बेला यहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। विशेष गरेर माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ उहाँहरू पार्टी प्रवेश गर्ने काम चाहिँ यति बेला हुँदैछ है त।
आउनुहुन्छ
एक लाइनमा
हाम्रो के हो यहाँ
गुड मर्निङ, नमस्ते। र आज हामी एउटा ऐतिहासिक भेलामा छौँ र सदा चाहिँ हाम्रो श्रम संस्कृति जब हाम्रो यो देशमा प्रतिपादन भयो हर्कवाद मार्फत, त्यसपछि धेरै सङ्ख्यौँ मात्रामा चाहिँ यसमा जोडिने कामहरू भइरहेछ। त्यसै गरी आज पनि हाम्रो यस्तै माटोप्रेमी, देशप्रेमी हाम्रो युवा तथा अग्रज हाम्रो जनप्रतिनिधिदेखि लिएर प्रदेश, जिल्ला र वडा पदाधिकारीज्यूहरू पनि पार्टी परित्याग गरेर श्रम संस्कृतिमा आबद्ध हुनका आउनुभएको छ। उहाँहरूलाई हामी सबैलाई welcome गर्न चाहन्छौँ। र श्रम संस्कृति सङ्गठन यस्तो सङ्गठन कि जसले काम गरेर विश्व कीर्तिमान राखेर मात्रै नेपालको संविधान र विधि विधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको त्यो सङ्गठन हो। सायद नेपालमा मात्र नभए विश्व इतिहास हुनुपर्छ। र यस्तो सङ्गठनमा जोडिनु आउनुभएका सम्पूर्ण हाम्रो माटोप्रेमी, देशप्रेमी महानुभावज्यूहरूलाई हार्दिक welcome फेरि पनि गर्न चाहन्छौँ। र आज फेरि पार्टी परित्याग गरी माटोमा प्रवेश गर्नुहुने हाम्रो महानुभावहरू हुनुहुन्छ अञ्जना राई, हात उठाइदिनु होला। अञ्जना राई नेपाली काङ्ग्रेस, अञ्जना राई नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वमा सदस्य हुनुहुन्छ र अहिले आजदेखि उहाँ माटोमा आउनुभएको छ, श्रम संस्कृतिमा आउनुभएको छ।
ताली लाएर स्वागत अध्यक्षज्यू पनि
उहाँलाई फेरि ताली बजाइदिउँ। यसै गरी कङ्ग्रेसबाटै फेरि पार्टी परित्याग गरी फेरि डेनी राईज्यू कहाँ हुनुहुन्छ?
अध्यक्षज्यूलाई ताली लाएर यहाँ आउनु लाउनु पर्छ।
उहाँ हुनुहुन्छ। यसै गरी सीताराम राई पल्लो छेउमा हुनुहुन्छ।
सीतारामले हात उठाइदिनुहोस्।
त्यसै गरी सगुन राई, यसै नकुल राई, नकुल आइपुग्नु भएको छैन। सन्देश राई, सन्देशजीलाई पनि हार्दिक स्वागत छ। अहिले सदस्यता पत्र र उहाँ अबिर माला लगाएर हाम्रो श्रमपिता माननीय हर्क साम्पाङजीले आधिकारिक रूपमा फेरि स्वागत गर्नुहुनेछ। जनक राई, जनकजी हुनुहुन्छ। त्यसै गरी कुशल राई, कुशल विजय राईजी आइपुग्नु भएको छैन, उहाँको पनि सदस्यता पत्र हाम्रो अञ्जना बहिनीले काटिसक्नु भएछ।
अध्यक्षज्यूलाई पनि बोलाउनु पर्छ।
र यसै गरी फेरि धनकुटा जिल्लाबाट हुनुहुन्छ, नेकपा एमालेबाट पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आबद्ध हुने हाम्रो आदरणीय वडाका पार्टी सचिव शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का हाम्रो नाम रहेछ विजय राईज्यू, यतापट्टि आउनु न, आउनै पर्यो नि। ए हे विजयजी खास मान्छे त पछाडि पो हुँदैछ। ल उहाँ चाहिँ शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का चाहिँ वडा सचिव हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो माटो श्रम संस्कृति पार्टीमा। यसै गरी हाम्रो बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य नेकपा एमालेबाट एकछिन है, प्रकाश राईज्यू कहाँ हुनुहुन्छ? प्रकाश राईज्यू प्रदेश नेकपा एमालेबाट चाहिँ प्रदेश कमिटीको सदस्यज्यू पनि हुनुहुन्छ उहाँ। हाम्रो प्रकाश राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र अब उहाँहरूलाई आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध गराइदिनु हुनका लागि म हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा श्रमपिता मान्य हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू, अब यता खदा खेलौँ, यता
यो खादा माला
के अरे
यता सब अञ्जना निकालिहाल्छु नि म, किन त यता।
यताबाट
अञ्जना राई नेपाली काङ्ग्रेस प्रदेश सदस्य, प्रदेश कमिटीको सदस्य हुनुहुन्छ काङ्ग्रेसको।
अबिर पनि लाउने होइन त। ल धन्यवाद। अस्ति पनि भेट भएको जस्तो लाग्यो अलिकति, हजुर छोटो।
हजुर, एकपल्ट
हस् ल
मान्यज्यू यसो फर्किनुहोस् त।
ल दाइ नै
बधाई छ ल।
उहाँ हुनुहुन्थ्यो अञ्जना राई, नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वका सदस्य हुनुहुन्छ। आजबाट हामी श्रम शक्ति जोड्नु भएको छ।
Welcome छ यहाँलाई।
हजुरको नाम के पो? डेनी होइन?
ल बहिनीलाई बधाई है।
एवं रितले ऊ यता तपाईँ सन्चै हुनुहुन्छ नि?
डेनी,
ल
डेनी राई। तपाईँले दिँदै गर्नु त, यो तपाईँ दिँदै गर्नु त।
यहाँलाई पनि धन्यवाद छ।
हजुरको नाम के पो?
ल यता आउनुहोस् त यता।
के नाम?
डेनी राई हुनुहुन्छ उहाँ चाहिँ,
सगुन। सगुन
हस् thank you.
Danny Rai, उहाँलाई पनि यसै गरी सगुन,
यता यता त्यो राखेर यता समात्नु न त्यो।
डेनी यतै बस्नु, पछाडि बस्नु, डेनी अगाडि आउनुहोस्।
यता सगुन तपाईँ?
उता फर्किनु त, उता फर्किनु।
ओके
सगुन राई,
सगुनजीलाई खोइ ए ल ल welcome छ।
कुशल होइन, कुशल डेनी।
अलिकति वर आउनु त यता यहाँ
अब जनक राईको छ यहाँ छ,
जनक राई कहाँ छ? कहाँ भयो जनक?
हस् thank you. ल
कुशल राई,
नमस्ते छ मलाई
उता तपाईँलाई उहाँलाई दिनुहुन्छ, उहाँ तपाईँलाई।
म दिन्छु।
ल कुशल तपाईँ चाहिँ ल
तपाईँको नाम के हो?
सन्देश राई।
ओके,
welcome छ, welcome
कुशल राई।
welcome छ।
अब जनक राईको बोलाउनु।
ल यो
अब जनक राई जानु।
जनक राई कहाँ हुनुहुन्छ?
माटो छुने टिममा
एकछिन उतै भन्नु, उता आइपुग्छ, पाउनु एकछिन, यहाँ मान्छे सिनेटी हुन्छ नि।
thank you.
सन्देश राई, सन्देश भाइ,
ल भाइको नाम चाहिँ सन्देश, सन्देश भाइ।
तपाईँ पनि पढिनु। हजुर, सन्देश भाइ
ल ल यता आउनुहोस्, ल यो लिनुहोस् त।
उहाँको चाहिँ
प्रकाशलाई बोलाउनु
ल हस् thank you. ल नमस्ते।
साथी।
प्रकाश राई हुनुहुन्छ। उहाँ चाहिँ बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य पनि हुनुहुन्छ र हजुर प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ।
शहीद भूमिमा हुनुहुन्छ तपाईँ?
प्रकाश राईज्यू मान्यहरूको साम्पाङज्यूले स्वागत गरिराख्नु भएको छ साथीहरू।
यता आउनु, यता आउनुहोस्।
प्रदेश कमिटी नेकपा एमालेबाट, नेकपा एमालेको चाहिँ प्रदेश समितिको सदस्य हुनुहुन्छ
ए ब्याज त पहिल्यै दिइसकेको
विजयजी,
वडा कमिटी सदस्य। Thank you.
वडा सचिव
दाजु हजुरले काम गराएको त्यो रातो ऊ दिनु त झोला।
विजय राई, शहीद भूमि गाउँपालिका वडा नम्बर 7 को चाहिँ वडा सचिवज्यू हुनुहुन्छ उहाँ चाहिँ।
Thank you. ल
सीतारामको हुनुहुन्छ,
ए यो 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 पक्रिनु त एकछिन सकेको।
सीताराम राईज्यू हुनुहुन्छ, धरान 15।
ए अरू पनि हुनुहुँदो रहेछ।
हजुर,
ल हस् thank you. ल welcome तपाईँलाई। ल
उहाँ चाहिँ हाम्रो अञ्जनाको श्रीमान हुनुहुन्छ है सर।
ए
उता दुईजना।
Welcome.
जनक राई, उहाँलाई पनि हार्दिक स्वागत छ। धरान 11 हुनुहुन्छ, धरान एमालेबाट चाहिँ पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आउनुभएको छ। उहाँलाई पनि श्रमपिता माननीयज्यू हर्क साम्पाङज्यूले हार्दिक आधिकारिक स्वागत गर्नुभएको छ। विजय
हजुर अब सक्यो।
भूमिका नकुल भूमिकाको थापिदिनु तपाईँ,
भूमिकाको यहाँ थापिदिनुहुन्छ उहाँले, आइपुग्नु
उहाँ तपाईँ थापिदिनु न, आउनुहोस्।
ए हुन्छ, यो उहाँलाई दिँदै गरौँ, अघि नै हामी फोटो त खिचिसक्यौँ।
भूमिका थाप्नु। नकुलको
नकुलको पनि उहाँ दाइलाई दिनु,
ए तपाईँलाई
चाहिँ
होइन,
कसलाई?
कुशल दाइले
तपाईँले लिइराख्नु न, तपाईँले लिइराख्नु।
ओके एनिवेज
तपाईँले विजय राई, विजय सर
विजय राईको उहाँले सन्देश उहाँले थपिराख्नुहुन्छ।
सन्देशलाई दिइराख्नु, सन्देश
सन्देश ल यो लिएर
यता हुनुहुन्छ, यता।
सन्देश त्यो लिइराख्नु तपाईँले।
हस्
ल के
ल एकछिन एकछिन त्यो ऊ त्यो ल्याउनु त्यो यो एउटा दिनु पऱ्यो तपाईँलाई दिए।
अब
ए
होइन, हाम्रो विजय हाम्रो प्रकाशजीले, प्रकाशजीले एउटा होइन, उहाँसँग छ, तपाईँसँग
ए उहाँलाई चाहिँ दिएको छ। ल यो ल यो ए तपाईँलाई ए अलरेडी छ होला, अलरेडी कसको देखेको छैन हो।
लिनु न
ल यो तपाईँसँग चाहिँ छ।
दाजु, तपाईँ दाजु असुविधा किन त बुझेको भएको यता सेवाबाट गर्नु न, के गर्नु भएको छ तपाईँहरू?
ल यो पनि होइन
एउटा लाइभ गर्नु आउँदैन तपाईँहरूलाई, एउटा रिपोर्टिङ गर्नु आउँदैन दाइ तपाईँहरूलाई। रिपोर्टिङ के रिपोर्टिङ भयो यहाँ, के देखाउनु संसारलाई हामीले? अन्तिममा हाम्रो श्रमपिता मान्यहरूको साम्पाङज्यूले केही दुई शब्द सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो माटो छुने ढुङ्गा बोक्ने पार्टी हो, अनौठो खालको छ। तपाईँहरू केही अन्य दलबाट पनि तपाईँको चाहिँ आउँदै हुनुहुँदो रहेछ, कोही नयाँ पनि हुनुहुन्छ होला। यो चाहिँ खासमा श्रम संस्कृति के हो भन्ने बारेमा मैले थुप्रै भिडियो क्लिपहरू, गीतहरू होइन, ती लामो लामो लेखहरू पनि भनिराखेकै अवस्था छ, बोलिराखेकै कुरा हो। बेसिकली यो चाहिँ अब यो देश गफले नबन्दो रहेछ होइन। गफ त हामीले थुप्रै गर्छौँ, सुन्छौँ पनि, हामी त्यसरी नै हुर्क्यौँ, गफै सुन्दै हुर्क्यौँ, गफै गर्दै बढ्यौँ होइन, गफै गर्दै एक दिन मरिन्छ पनि रहेछ। तर हाम्रो देश चाहिँ काम नगरेर नबनेको रहेछ भन्ने निष्कर्ष हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि काम गर्ने टिम हो यो बेसिकली होइन। यहाँ पदको लुछाचुडी होइन, तपाईँको विभिन्न खालका चाहिँ नि होइन, आफ्नो व्यक्तिगत तथा आफ्नो चाहिँ नि भनौँ न समूहगत स्वार्थहरूभन्दा माथि चाहिँ हामीले देशको सर्वोपरि हितलाई केन्द्रित तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर त्यसमा केन्द्रित भएर हामीले अभियान चलाउँछौँ र तपाईँहरूले देखिराख्नै भएको छ है। हामी जहाँ जान्छौँ केही न केही चेन्ज आउँछ, कि त जागरणको अभियान चल्छ, कि त सुधारको अभियान चल्छ, कि त सरसफाइ अभियान हुन्छ, कि त सानोतिनो कुलो भए पनि हामी बनाउँछौँ, ड्रेन भए पनि बनाउँछौँ, सानोतिनो बाटै भए पनि बनाउँछौँ, सानोतिनो साँगो र पुल भए पनि बनाउँछौँ, पार्क भए पनि बनाउँछौँ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ फुल फुल्नुपर्छ। फुल फुल्नु भनेको चाहिँ भौतिक रूपमा फुल फुल्ने रहेछ भन्ने हिसाब होइन, त्यहाँ परिवर्तन आउनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ भन्ने बेसिक हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्ने हुटहुटीले भरिएको एउटा विचार हो श्रम संस्कृति, त्यो चिज छ। र यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी यसरी जुटेको देख्दाखेरि धेरै मान्छेलाई छटपटी पनि छ फेरि होइन, छटपटी छ नि त, देश त बन्ने भयो अब है, देश बनेपछि त होइन सबभन्दा धेरै गाह्रो चाहिँ विदेशीलाई छ है। विदेशी हालिमाली चलेन नि त यहाँ, मन्त्री हुनका लागि उता एम्बासडरलाई ढोक्नुपर्ने, एम्बासडर लात्ताले हानेर भए पनि उसलाई जिउ हजुर गरेर भए पनि मन्त्री बन्नुपर्ने खालको चलनको अब अन्त्य हुने भयो होइन। नेपाली अब स्वाभिमानी भएर शिर उच्चा गरेर ठाडो बनाएर हिँड्ने भयो, किनभने उसले पसिना बगाउन थाल्यो। पसिना बगाइसकेपछि त केही न केही त्यहाँबाट उम्रिन्छ, फुल्छ र फल्छ। त्यो हुन थालेपछि त होइन हामीलाई चाहिँ लेबरको के अरे रूपमा वार कि वार लाखौँ लाख मान्छे उता भेडा बाख्रा शरीर लान पनि नपाउने भयो हाम्रै देशमा होइन, विदेशी हालिमुहाली पनि नचल्ने भयो। भनिसकेपछि विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। फेरि विचार पनि आफ्नै विचार बोकेको छ होइन, कुनै कपी गरेको के जति बात के जति बात पनि छैन होइन, आफ्नै विचार बोकेको छ, फेरि आफ्नै तरिकाले हिँडिरहेको छ, बजेटै बिना पनि विकास गरिरहेको छ। अचम्म लाग्दो क्या होइन। त्यो दार्चुलाको पुल सरकारी बजेट हो र होइन, त्यो होइन, बजेट बिनै पनि विकास गरिरहेको छ। ल यिनीहरूसँग सकिँदैन है, जहाँ जान्छ पाखैभरि फुल रोपेको छ, फलफुल रोपेको छ है, चेन्ज आइरहेछ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि स्वदेशमा पनि अब चाहिँ नि राजनीतिक दोकानहरू चलेको हुन्छ होइन, यहाँ त हाँस्नु भयो हाम्रो युवा सबैजना, राजनीतिक दोकान बन्द हुने भयो अब होइन, त्यो अलिअलि बेच्दै यसो चाहिँ नि गुजारा गर्यो, पेट पालेको, अब त्यो नहुने भयो भनिसकेपछि टेन्सनमा भएर चाहिँ अहिले हामीलाई धेरै कारणहरू देखाएर फुटाउन जुधाउन खोजिराखेका छन् होइन। त्यो विषयमा पनि हामी सचेत बन्नुपर्छ है। हामी सबैलाई रेस्पेक्ट गर्छौँ, श्रम संस्कृति भनेको सम्मान पनि हो। हामी प्रत्येक तपाईँको चाहिँ नि के अरे होइन कार्यक्रमहरूमा सम्मानको कुरा गरिरहेका हुन्छौँ। हाम्रो कार्यक्रमहरूमा पनि कहिले हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले पत्रकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले तपाईँको चाहिँ नि रिक्सा चालकलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले किसानलाई सम्मान गरिरहेका हुन्छौँ। भन्नुको मतलब हामी सबैलाई सम्मान गर्छौँ। तर यो खालको चाहिँ नि अब यो उभार देख्दा, यो लहर देख्दा, अब तपाईँहरू थुप्रैजना आज एकै दिनमा आउनु भएको छ होइन, यस्तो देख्दाखेरि चाहिँ साथीहरूलाई कतिलाई चाहिँ एकदम धेरै जलन भएर कसरी निकालिदिने कुरा होइन, कहिले जातको कुरा निकालिदिने, कहिले धर्मको कुरा निकालिदिने, कहिले के को कुरा निकालिदिने भन्ने हिसाबले हामीलाई बिथोल्न खोजेका छन्। मैले यो अवसरमा यो चाहिँ नि के अरे भन्न खोजेको कारण चाहिँ अब त्यो विजयपुरमा होइन, अब त्यहाँनिर एउटा समस्या आयो, समस्यालाई समाधानतर्फ लाग्नुपर्छ। समस्या आउँछ होइन, संसारमा ठुल्ठुला युद्ध र द्वन्द्वहरू भए, ती सम्पूर्ण कुराको लास्टमा गएर चाहिँ के हो त भन्दाखेरि एउटा वार्ता र संवादबाट त्यसको चाहिँ हल खोजियो र त्यसरी खोज्नुपर्छ भनेर चाहिँ हामी कोसिसरत छौँ। आज बेलुकी मैले चुम्लुङ र चाहिँ यता यायोखाको होइन नगर समितिका साथीहरूलाई बोलाएर यो विषयमा छलफल हामी राख्दैछौँ र जे कुराहरू उहाँहरूबाट चाहिँ आएको छ त्यो कुराहरूलाई चाहिँ एउटा सहमतिमा लगेर यसरी लड्नु हुँदैन, बाँच्नु हुँदैन, जुझ्नु हुँदैन भन्ने हिसाबबाट चाहिँ हामी यो मसलालाई हल गर्छौँ। र हामी सबैजना होइन श्रम संस्कृति भन्ने बित्तिकै संस्कृतिलाई होइन श्रमलाई, श्रम र संस्कृति, श्रम संस्कृतिलाई होइन हामीले चाहिँ के अरे बुझेका छौँ। यो चाहिँ हाम्रो संस्कृति भनेको कुनै किताबमा लेखिएको पाठभन्दा ठुलो कुरा हो, जुन बनाउनलाई हामीलाई हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको थियो। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई हामीले शिरोधार्य गर्नै पर्छ र सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र त्यो त्यसरी जानुपर्छ। आजदेखि तपाईँहरू पनि आउनु भएको छ होइन, अब let's make the nation better होइन, मोर डेभलप। जहाँ हाम्रो अब हामी त बुढो भइयो होइन, अब जाने बेला भयो, 2-4 वर्ष पछाडि रोगहरू लाग्न सक्ला, के के होला, तर हाम्रो नानीहरूको भविष्य चाहिँ यही देशमा होस् क्या होइन। +2 पढ्ने बित्तिकै घर राखेर तपाईँको चाहिँ नि अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने होइन भने पनि कोरिया पठाउने होइन, होइन भने पनि कहीँ न कहीँ पठाउनुपर्छ भन्ने जुन एउटा चिन्ता छ नि हाम्रो पिर, त्योदेखि मुक्त हामीले चाहिँ नि देशलाई गर्नै पर्छ। त्यसको लागि सुरुवात आज हामीले गरेका छौँ। तपाईँहरू सबैजनालाई यो टिममा हार्दिक स्वागत छ, नमस्कार। है ल, एउटा सामूहिक तस्बिर खिच्ने होला होइन।
अहिले हाम्रो प्रवेश गर्दैन।
ल ल ल आउनु। अब यहाँहरूलाई हामी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला नेपाली काङ्ग्रेस त्यसै गरी एमाले पार्टी परित्याग गरेर यति बेला श्रम संस्कृति पार्टीमा चाहिँ उहाँहरू सामेल हुनुभएको छ र उहाँहरूलाई यति बेला मानवज्यूकै बाहुलीबाट चाहिँ टिका त्यसै गरी खदा लगाएर चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा स्वागत अनि सम्मान गरिसक्नु भएको छ भनेदेखि त्यस पछाडि केही कुरा पनि उहाँले उहाँहरूप्रति भनिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब भने चाहिँ अन्तिममा यति बेला उहाँहरूले सामूहिक तस्बिर खिच्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। सबैको जय होस्।